हल्ला नगरौँ है। मुनि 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 मुनि। आमामामा, दामी दामी।
लोपोन्मुख वन्यजन्तु रेडपाण्डा खोटाङका केही वनहरूमा पाइन्छ। उक्त लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको चोरी शिकार विरुद्ध खोटाङमा जिल्ला स्तरीय इकाइ स्थापना गर्ने कार्यक्रम ल्याइएको छ। दिक्तेल रूपाकोट मजुवाकडी नगरपालिका 10 पाथेका र केपिलासगढी गाउँपालिका 1 फेदीका सामुदायिक वनमा पाइने रेडपाण्डा संरक्षणका लागि चोरी शिकार विरुद्ध इकाइ स्थापना गर्ने तयारी गरिएको हो। पूर्वी नेपालमा समुदायमा आधारित रेडपाण्डा संरक्षण परियोजना अन्तर्गत वैशाख 14 गते दिक्तेलमा आयोजित जिल्ला तथा पालिका स्तरीय परियोजना सम्बन्धी समीक्षा गोष्ठीमा चालु आर्थिक वर्ष रेडपाण्डा संरक्षण सम्बन्धी कार्यशाला आयोजना गरेर चोरी शिकार विरुद्ध इकाइ स्थापना गर्ने जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, डिभिजन वन कार्यालय लगायतलाई समेटेर रेडपाण्डाको चोरी शिकार विरुद्ध एकाइ स्थापना गर्ने कार्यक्रम ल्याइएको जनकल्याण समाज नेपाल लामीडाँडाका अध्यक्ष वीरेन्द्र मगरले जानकारी दिएका छन्। रेडपाण्डा नेटवर्कको आर्थिक सहयोगमा जनकल्याण समाजले आर्थिक वर्ष 2079-80 देखि फेदीको फुङ्गालुङ र बगाले सामुदायिक वन तथा पाथेकाको मेरुङ र कोप्चे सामुदायिक वनमा समुदायमा आधारित रेडपाण्डा संरक्षण कार्यक्रम सुरु गरेको हो। समाजले रेडपाण्डाको अनुसन्धान तथा अनुगमन, शिक्षा तथा जनचेतना, वासस्थान व्यवस्थापन, दिगो जीविकोपार्जन र निरन्तर अनुगमनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। चालु आर्थिक वर्ष रेडपाण्डा संरक्षण कार्यक्रमका लागि रेडपाण्डा नेटवर्कबाट 28 लाख बजेट प्राप्त भएको जनकल्याण समाजले जनाएको छ। प्राप्त बजेटबाट रेडपाण्डाको बसोबास रहेको स्थानमा कुवा निर्माण गर्ने, अन्य छिमेकी सामुदायिक वनमा रेडपाण्डाको बसोबास भए नभएको सर्वेक्षण गर्ने, गत वर्ष 4 सामुदायिक वनमा दुई दुई जनाका दरले नियुक्त गरिएका 8 वन अभिभावकलाई तालिम दिने, क्यामेरा ट्र्यापिङ गर्ने, आगलागी व्यवस्थापनका लागि तालिम आयोजना गर्ने, दिगो जीविकोपार्जनको सम्भाव्यताका लागि सर्वेक्षण गर्ने, रेडपाण्डा संरक्षण छात्रवृत्ति प्रदान गर्ने लगायतका कार्यक्रम सञ्चालन गरिने जानकारी दिएको छ। यस्तै चोरी सिकारी विरुद्ध गस्ती टोली परिचालन गर्ने कार्यक्रम ल्याइएको छ। रेडपाण्डाको संरक्षणका लागि गत आर्थिक वर्ष पाथेका र फेदीमा 15-15 जनाको गस्ती टोली गठन गरिएको थियो। गस्ती टोलीले रेडपाण्डाको वासस्थान निरीक्षण गर्नेदेखि सिकारी र उनीहरूले थापेका पासोको निगरानी गर्ने अध्यक्ष मगरले जानकारी दिएका छन्। फेदीको फुङ्गालुङ, बगाले, चिलिम, लाहुरे र छिमालुङ सामुदायिक वनमा लोपोन्मुख वन्यजन्तु रेडपाण्डाको बसोबास रहेको छ। यस्तै पाथेकाको कोप्चे भालुखोप सामुदायिक वन क्षेत्रमा पर्ने चुली डाँडा, देउराली जंगल, दोर्पा चिउरी डाँडाको सिस्ने हरकटे, निर्मली डाँडाको गोपिनी, नायपा सामुदायिक वनमा रेडपाण्डाको बसोबास रहेको दावी गरिएको छ। रेडपाण्डा नेटवर्कले एक दशक अघि गरेको अनुसन्धानमा फेदी, पाथेका, खार्ताम्छा र सुङदेलमा रेडपाण्डाको बसोबास रहेको पुष्टि भएको थियो। फेदीमा रेडपाण्डालाई स्थानीय साम्पाङ राई भाषामा कुँदो भनेर चिनिने गरिन्छ। गुराँस, खस्रो, निगालो र मालिङ्गो मिश्रित वनमा पाइने रेडपाण्डाको संरक्षणबाट हिमाली क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने र जीविकोपार्जनमा सहयोग पुग्ने भएकाले संरक्षण अभियान थालिएको हो।
पुस मात्रै गर न, पुस। यता ठुलो रुखमाथि आउँछ त। आउँदै हो। अब चढ्यो ठुलो रुखमाथि। आयो यतैमै।
हल्ला नगरौँ है। आइजा नानी आइजा, मुनि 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 मुनि। आमामामा, दामी दामी दामी। लु भयो, नचलाउँ है अब, यहीँ हँसियो बरा। यो हाम्रो संरक्षण है।